हेलो, नमस्ते, फ्याफुल्ला। आज चाहिँ बाहिर पानी परेर एकदमै दिन बिग्रिरहेको छ, बिहानदेखि चिसो छ, तर पनि आज हामी बाहिर जानै पर्ने हुन्छ। ज्योति बहिनी, लास्ट टाइम हामी जुन घरमा गएको थियौँ हो, त्यही घरको बहिनीलाई चाहिँ आज हामी सबैजना मिलेर दही चिउरा खुवाउन जाने भनेको। दिन यस्तै भए पनि जानुपर्छ। So let's get ready. Oh my God, we feel so lucky. दिन राम्रो भयो। अब चाहिँ हामी जिआरजी बेकर्समा नखीपोटमा चाहिँ केक पिक गर्न जाँदैछौँ होइन, आइपुग्यौँ भनौँ न। अन्त यहाँको आउटलुक हेर्नुहोस् कस्तो राम्रो छ। जति यहाँको आउटलुक राम्रो छ, यहाँको हामीले जुन पिक गर्ने केकहरू छ, केकहरू नि एकदम राम्रो, एकदम टेस्टी मात्रै नभएर एकदम रिजनेबल पनि छ। यहाँको भाइ बहिनीहरू एकदमै राम्रो हुनुहुन्छ, एकदमै सर्भिस राम्रो छ। यहाँको भाइ बहिनीहरू नि एकदम पोलाइट हुनुहुन्छ। यसको ब्याक साइडमा चाहिँ क्याफे एरिया पनि छ, एकदमै राम्रो छ। नखीपोटको one of the famous bakery मध्येमा पर्न आउँछ। त्यसपछि चाहिँ न्यु रोड आउने सानो काम थियो। आउँदा आउँदै पापडी चाट खान लग्यो बहिनीले मलाई। पापडी चाट भनेपछि एकदम मनपर्छ मलाई। अस्तिदेखि खान मन परिरहेको थियो। यमी पापडी चाट। अब चाहिँ सबै चिज लिएर लाग्यौँ हामी दिदीबहिनी ज्योति बहिनीकोतिर। फुपूहरू त्यहाँ नै वेट गरिराख्नु भएको छ हामीलाई। फाइनली आइपुग्यौँ। सबैजना चाहिँ ऊ माथि 5 तल्लामा बसेर हाम्रो वेट गरिरहनु भएको रहेछ। अस्तिको जस्तै हामी सुई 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 5 तल्ला माथि स्याचेर फ्या फ्या गर्दै पुग्यौँ फाइनल्ली।
बाहिर छ दिदी। बाहिर बाहिर छोडिदिइरहेको छ। Thanks for coming.
Welcome, bye. त्यसपछि चाहिँ हामी ढिलो नगरिकन हल्का अलिअलि लास्ट टाइमकै बलुनहरू त्यहाँबाट रिमुभ गरेको रहेन रहेछ होइन, अनि त्यही भएर त्यसमा अलिअलि थपघट पिङ्क र वाइट बलुनहरू राखेर चाहिँ सिम्पल डेकोरेसन। बेबी सावर होइन हुन त, तापनि यसो अलिकति रहर लाग्छ, अनि त्यही भएर चाहिँ हामीहरू मिलेर डेकोरेसन गरिदिन आँटेको। डेकोरेसन सँगसँगै भाइ बहिनीलाई हाम्रो आशीर्वाद, सबैजना मिलेर राम्रोसँग डेलिभरी होस् भनेर चाहिँ आशीर्वाद दिन पनि जम्मा भएको हौँ। फरेनतिर चाहिँ बेबी सावर भनेर भनिन्छ भने इन्डियातिर तपाईँको गोद भराइ भने जस्तै हामी नेपालीहरूले चाहिँ दही चिउरा खुवाउने भनेर भन्ने चलन छ, जसमा कि दही चिउरा खुवाउनु जाँदा चाहिँ पालै साथ फ्यामिली मेम्बरहरू, साथीभाइहरू, नजिकको जतिजना हुनुहुन्छ सबैजना मिलेर खुवाउनु जाने गरेको छ। प्रेग्नेन्ट वुमन 9 मन्थ पुगेपछि चाहिँ बच्चाहरू आफ्नै सुरमा खेलिरहेको छ। लास्ट टाइम बच्चाहरू पपीसँग खेलिरहेको मैले देखाएको थिएँ। यो चाहिँ चिवावा ब्रिड रहेछ। यो पपीहरू चाहिँ चिवावाको मम्मी। सो क्युट, हेर्नु न कति रमाएर बसेको। बाहिर चाहिँ एज युजल फुपाहरू काकाहरू चाहिँ कार्ड्स खेलेर बसिराख्नु भएको छ। भित्र लेडिज ग्रुपहरू आफ्नो रमाइलो गफहरू गरिराख्नु भएको छ। त्यसले गरेर जेन्ट्सहरूलाई चाहिँ बोर हुन्छ, त्यही भएर बाहिर यसरी बसिरहनु भएको छ, कार्ड्स खेलेर इन्जोय गरिरहनु भएको छ। भित्र चाहिँ भाइ बहिनीको फोटो क्लिक गरिदिँदैछ, मम टु बी, ड्याड टु बीको, ब्रदर टु बीको फोटो क्लिक गरिदिँदैछ फुपूहरू रितुहरू मिलेर। कस्तो राम्रो आएछ ल। होइन रितु, यहाँ नि कस्तो उज्यालो आएछ।
है, केक निकालिरहेको।
यसमा चाहिँ हामी फोटोको लागि भनेर पोज दिइरहेको भरे भन्दा चाहिँ भाइले हाम्रो भिडियो खिचिदिइरहनु भएको रहेछ। फोटोलाई दिएको पोज भिडियोमा त्यो भयो, हाँसउठ्दो भएको छ होला। तर पनि अब हामी सबैजनाले एकदम इन्जोय गऱ्यौँ भाइ बहिनीसित। कति प्रिटी मम हेर्नु न।
कति ग्लोइङ फेस। अब चाहिँ हामी बिस्तारै सगुन दिनको लागि प्रिपेयर गर्दैछौँ। अब चाहिँ हामीले ठुलो फुपूदेखि टर्न वाइज सबैजनाले सगुन दिने, केक खुवाउने गरेर गरिसक्यौँ। अब चाहिँ बहिनीको डेलिभरी राम्रोसँग होस्, हेल्दी बच्चा होस्, मम्मीको हेल्थ राम्रो होस् भनेर शुभकामना दिँदै मेरो भिडियो यतिमै सकाउँछु। I hope you all like it, so please like, subscribe and also share this video. Thank you so much for watching.